आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई कभर लेटर लेख्न सिकाउने छु। कभर लेटर राइटिङ चाहिँ बीबीएस सेकेन्ड इयरको बिजनेस कम्युनिकेसनको क्वेसनमा सोध्ने गरेको पाइन्छ। त्यसैले बीबीएस सेकेन्ड इयरका स्टुडेन्टहरूको लागि यो एकदमै महत्त्वपूर्ण छ। कभर लेटर भनेको कुनै कम्पनीमा जबको लागि आवेदन दिँदा उक्त जबको लागि आफूलाई योग्य उम्मेदवारको रूपमा प्रस्तुत गर्ने उद्देश्यले लेखिने पत्र हो। कभर लेटरलाई जब एप्लिकेसन लेटर पनि भनिन्छ। कभर लेटर लेख्दै गर्दा तपाईले आवेदन दिँदै गरेको पोस्टमा तपाई किन आकर्षित हुनुहुन्छ र त्यो पोस्ट पाउनको लागि तपाईसँग के कस्ता शैक्षिक योग्यता, क्षमता र सिपहरू छन्, ती कुराहरू उल्लेख गर्नुपर्छ। हामीले कभर लेटर भनेको के हो र यो किन लेखिन्छ भन्ने बारेमा त बुझिहाल्यौं। अब बुझौं कभर लेटर लेख्दा कुन फर्म्याटमा लेख्नुपर्छ त। सबैभन्दा पहिला लेफ्ट साइडमा सेन्डर्स एड्रेस लेख्नुपर्छ। सेन्डर्स एड्रेसमा लेटर लेख्ने व्यक्तिको एड्रेस लेख्नुपर्छ। इक्जाममा कभर लेटर लेख्दा यदि क्वेसनमा सेन्डर्स एड्रेस दिएको छ भने तपाईले त्यही एड्रेस लेख्नुपर्छ र यदि सेन्डर्स एड्रेस दिएको छैन भने कुनै एउटा एड्रेस लेख्न सक्नुहुन्छ। यति लेखिसकेपछि एक लाइन छोडेर मिति लेख्नुपर्छ। मिति लेख्दा चाहिँ कभर लेटर लेख्दै गरेको दिनको मिति लेख्नुपर्छ। त्यसपछि एक लाइन छोडेर रिसिभर्स एड्रेस लेख्नुपर्छ। रिसिभर्स एड्रेस लेख्दा चाहिँ सबैभन्दा पहिला लेटर पाउने व्यक्तिको पद लेख्नुपर्छ। पदको ठाउँमा चाहिँ the hiring manager वा the manager भनेर लेख्नुपर्छ, किनभने कभर लेटर तथा जब एप्लिकेसन पठाउने भनेकै म्यानेजर वा हायरिङ म्यानेजरलाई हो। हरेक कम्पनीमा जबको लागि कभर लेटर लेख्दा तपाईले यही लेख्न सक्नुहुन्छ, तर स्कुलमा जबको लागि लेख्दै हुनुहुन्छ भने the principal लेख्नुपर्छ, किनकि स्कुलमा म्यानेजर वा हायरिङ म्यानेजर हुँदैनन्। त्यसपछि जबको लागि कुन कम्पनीमा आवेदन दिएको हो उक्त कम्पनीको नाम लेख्नुपर्छ र त्यसपछि उक्त कम्पनी रहेको एड्रेस लेख्नुपर्छ। सेन्डर्स एड्रेस, डेट र रिसिभर्स एड्रेस लेखिसकेपछि एक लाइन छोडेर सब्जेक्ट लेख्नुपर्छ। सब्जेक्ट लेख्दा चाहिँ हरेक कभर लेटरमा apply for the post of लेख्ने अनि के को लागि आवेदन दिँदै हुनुहुन्छ त्यो पोस्ट लेख्नुपर्छ। जस्तै एकाउन्टेन्ट पोस्टको लागि आवेदन दिँदै हुनुहुन्छ भने apply for the post of accountant लेख्ने। यदि ग्राफिक डिजाइनर पोस्टको लागि आवेदन दिँदै हुनुहुन्छ भने apply for the post of graphic designer लेख्ने। इक्जाममा पोस्ट पनि क्वेसनमै दिएको हुन्छ। सब्जेक्टमा चाहिँ तपाईले क्वेसनमै भएको पोस्ट लेख्नुपर्छ। यदि क्वेसनमा नदिएमा तपाईले कुनै एउटा पोस्ट राख्न सक्नुहुन्छ। सब्जेक्ट लेखिसकेपछि एक लाइन छोडेर स्यालुटेसन तथा सम्बोधन गर्नुपर्छ। यदि क्वेसनमा पाउने व्यक्ति उल्लेख गरेको छ भने डियर लेखेर क्वेसनमा दिएको व्यक्तिको नाम लेख्नुपर्छ। यदि क्वेसनमा हर्कलाई लेटर पठाउनु भनेको छ भने स्यालुटेसनमा तपाईले डियर मिस्टर हर्क वा डियर हर्क लेख्नुपर्छ। र यदि क्वेसनमा व्यक्ति उल्लेख गरेको छैन भने डियर म्यानेजर वा डियर हायरिङ म्यानेजर अथवा डियर सर म्याम, यी तीनवटा मध्ये कुनै एउटा लेख्न सक्नुहुन्छ। यति लेखिसकेपछि मुख्य लेटर लेख्न सुरु गर्नुपर्छ। त्यसलाई लेटरको बडी पार्ट भनिन्छ र बडी पार्टमा चाहिँ ओपनिङ प्याराग्राफ, मिडल प्याराग्राफ र क्लोजिङ प्याराग्राफ गरेर जम्मा तीनवटा प्याराग्राफ हुन्छन्। ओपनिङ प्याराग्राफमा चाहिँ तपाई कुन पद वा पोस्टको लागि आवेदन दिँदै हुनुहुन्छ त्यो कुरा लेख्ने। त्यस्तै भ्याकेन्सीको बारेमा तपाईले कसरी थाहा पाउनुभयो उक्त कुरा उल्लेख गर्ने। आफ्नो शैक्षिक योग्यताको बारेमा पनि लेख्ने र काम गरेको अनुभव लेख्ने। त्यसपछि एक लाइन छोडेर मिडल प्याराग्राफमा चाहिँ पहिला गरेको काममा तपाईले के के सिक्नुभयो र ती कुराहरूले तपाईले आवेदन दिन लाग्नु भएको कम्पनीलाई कसरी फाइदा पुग्न सक्छ त्यो लेख्ने। त्यसपछि एक लाइन छोडेर क्लोजिङ प्याराग्राफ लेख्नुपर्छ। त्यसमा चाहिँ उक्त कम्पनीमा सेवा गर्ने अवसर दिनुहोला भन्नुपर्छ र तपाईले लेटर लेख्नु भएको व्यक्तिलाई धन्यवाद दिनुपर्छ। त्यसपछि एक लाइन छोडेर सिन्सियरली लेख्नुपर्छ र आफ्नो पुरा नाम लेख्नुपर्छ। यति गरेपछि एउटा कभर लेटर पुरा हुन्छ। अब चाहिँ हामी कभर लेटरको एउटा इक्जाम्पल हेरौँ है त। सबैभन्दा पहिला चाहिँ यहाँ लेफ्ट साइडमा कोटेश्वर भनेर लेखिएको छ। यसको मतलब लेटर पठाउने व्यक्तिको एड्रेस चाहिँ कोटेश्वरमा रहेको छ। त्यसपछि यहाँ एक लाइन छोडेर डेट लेखिएको छ र डेटमा चाहिँ जनवरी 13, 2025 लेखिएको छ। यसको मतलब चाहिँ लेटर चाहिँ जनवरी 13, 2025मा लेखिएको हो। त्यसपछि एक लाइन छोडेर यहाँ चाहिँ रिसिभर्स एड्रेस लेखिएको छ। रिसिभर्स एड्रेसमा चाहिँ the hiring manager, Dhumpus Private Limited, नयाँ पानेश्वर भनेर चाहिँ लेखिएको छ। यहाँ चाहिँ कोटेश्वर भन्नाले चाहिँ सेन्डर्स एड्रेस भयो, त्यसपछि डेट भयो।
त्यसपछि the hiring manager, Dhumpus Private Limited, नयाँ बानेश्वर भनेपछि चाहिँ रिसिभर्स एड्रेस भयो। त्यसपछि यहाँ सब्जेक्ट लेखिएको छ। सब्जेक्टमा चाहिँ "Apply for the post of accountant" भनेर चाहिँ लेखिएको छ। यसको मतलब चाहिँ यो कभर लेटर चाहिँ एकाउन्टेन्ट पोस्टको लागि चाहिँ लेखिएको छ। त्यसपछि यहाँ डियर सर स्ल्यास म्याम लेखिएको छ। तपाईहरुले पनि यसरी नै लेख्न सक्नुहुन्छ। त्यसपछि "I am applying for the accountant position at Dhumpus Private Limited as advertised on Park Patrika on January 10, 2025. I have completed my +2 in management and have 3 years of experience in accounting, specializing in financial management and reporting" भनेर चाहिँ यहाँ चाहिँ पहिलो प्याराग्राफमा चाहिँ कुन पोस्टको लागि आवेदन दिँदै गरेको हो, भ्याकेन्सीको बारेमा कसरी थाहा भयो र तपाईको एजुकेसन के हो र तपाईको एक्सपिरियन्स के हो भनेर चाहिँ यहाँ लेखिएको छ। यहाँ चाहिँ एकाउन्टेन्ट पोस्टको लागि एप्लाई गरिरहेको, पारिक पत्रिकाबाट भ्याकेन्सीको बारेमा थाहा पाएको, एजुकेसनमा +2 कम्प्लिट गरेको र एकाउन्टिङमा 3 इयर्सको एक्सपिरियन्स छ भनेर चाहिँ पठाउने व्यक्तिले लेखेको छ। त्यसपछि सेकेन्ड प्याराग्राफमा अथवा मिडल प्याराग्राफमा चाहिँ "My previous role in a multinational company helped me develop skills in maintaining financial records, preparing budgets and ensuring tax compliance. I am confident my experience will benefit your company." तपाईहरुले पनि यसरी नै लेख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईको स्किल अथवा तपाईको एक्सपिरियन्सले तपाईले आवेदन दिँदै गर्नुभएको कम्पनीलाई के कसरी चाहिँ फाइदा पुग्न सक्छ र तपाईसँग के कस्ता स्किल छन् भनेर चाहिँ खुलाउनु पर्ने हुन्छ। यति लेखिसकेपछि चाहिँ यहाँ क्लोजिङ प्याराग्राफ लेखिएको छ। क्लोजिङ प्याराग्राफमा चाहिँ "I look forward to the opportunity to contribute to your team. Thank you for your time and consideration" भनेर चाहिँ लेखिएको छ। तपाईले चाहिँ हरेक कभर लेटरमा चाहिँ क्लोजिङ प्याराग्राफमा यही लेख्न सक्नुहुन्छ। त्यसपछि सिन्सियरली लेखेर रबिन ढकाल लेखिएको छ अथवा यो कभर लेटर पठाउने व्यक्ति चाहिँ रबिन ढकाल रहेको छ। यसरी नै तपाईहरुले पनि सजिलैसँग एउटा कभर लेटर लेख्न सक्नुहुन्छ। भिडियो मन परेमा भिडियो लाइक गरिदिनुहोस् र भविष्यमा पनि अन्य यस्तै भिडियोहरू चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। Thank you.